आज चाहिँ मामु पनि आइसकेको छ, भित्र गइसकेको छ मामु र भाउजू।
ओ राम्रो हो के अब यो बेबीको लागि।
Hey guys, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ भ्लग घरबाट गरेको छैन, म माथि डाँडातिर आएको छु, हेर्न सक्नुहुन्छ पछाडिको भ्यू, म यताको भ्यू पनि देखाउँछु होइन। आज चाहिँ भाउजूको हस्पिटल आउने म्याथ आएको छ होइन। एकछिनमा आज झ्याउलाएर म माथि डाँडातिर आएको थिएँ अनि यतै डाँडाबाट भ्लग गर्दैछु। ल हेर्नुहोस् गाइस, ऊ त्यहाँ पर धुरी लागेको छ, तल पुरै बादलले ढाकेको छ है। मस्त क्यामेरामा त्यति राम्रो आएको छैन तर रियलमा चाहिँ एकदमै दामी छ। हेर्नुहोस् फुलहरू पनि। ल हेर्नुहोस् त गाइस, यो बादल कस्तो देखिएको छ यो। यहाँको भ्यू चाहिँ मलाई सबभन्दा मनपर्छ। हेर्नुहोस् तल ठ्याक्क बादल वरिपरि फुलै फुल होइन। बिहानको यस्तो भ्यूसँग चिया खानको मजा नै छुट्टै हुन्छ। एकदमै मौसम माथि चाहिँ चिसो हुन्छ डाँडातिर होइन, त्यही भएर बिहान चिया खाइसकेपछिको नास्ता चाहिँ अहिलेको मेरो अन्डा र चाउचाउ कस्तो छ टेस्ट गरौँ। यहाँ आएपछि त जस्तो पनि मिठो, लास्ट टाइम मिठो छ। यताको भ्यू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, भ्यू हेर्दै ट्याक्क चाउचाउ खायो होइन, रमाइलो गऱ्यो। लगाइ जब चाहिँ नास्ता सास्ता खाएर घर फर्किन लाग्छौँ हामीहरूले। ठ्याक्कै यहाँ हेर्नुहोस् त्यो फुलहरू एकदमै दामी छ, मौसम पनि एकदमै दामी छ। घरमा एकदमै फ्रेस भएको थिएन जस्तो लागिरहेको थियो, त्यही भएर चाहिँ यहाँ आएको मस्तको भयो। अब घर जान्छु होला। फाइनली म चाहिँ घर आइसकेको छु। घर आउन साथ के देख्नुपर्छ, यहाँ पनि सुत्यान, यहाँ पनि सुत्या छ। भाउजूलाई कति बेला हस्पिटल लग्ने हो? खाना खाएर एकछिन अब हस्पिटल जान्छौँ होला। अब खाना खाइ हुँदैछ हाम्रो घरमा। मलाई हाल्दैछ यहाँ खाना, म खान्न भाउजू, म खाएर आएको अघि नै भनिसकेँ मैले। म चाहिँ खाना खान्न होला, हजुरहरूले देखिसक्नु भएको छ म माथि गएर के के खान्छु भनेर। माम पनि गइछ नि त होला आज हस्पिटल। यो चोरी लास्ट हो नै भाउजूको हस्पिटल जाने, अझै हुन्छ।
अझै हुन्छ।
अनि भाउजूको चाहिँ पर्सि बेबी सावर हो, त्यही भएर मम्मी चाहिँ पर्सि आइसिन्छ होला भाउजूको होइन। अब एकछिनमा भाउजू म मामु हस्पिटल जान्छौँ होला। अनि भाउजूले के सपिङ यताउता गर्ने पनि भनिसकेको छ, सपिङ पनि गइसिन्छ होला, त्यही भएर छिटै जानुपर्ने हुन्छ हस्पिटल। आज चाहिँ मामुले म पनि जान्छु, के के हुन्छ यताउता बुझ्नलाई भनिसकेको छ। अब एकछिनमा जान्छु होला। मैले चाहिँ खाना खाएको छैन किनकि मलाई फेरि चिया खायो भने अनि त्यस्तो बिहान बिहान चाउचाउ अन्डा खायो भने चाहिँ लास्टै त्यो मचमच हुन्छ क्या, त्यही भएर खान सक्दैन। त्यही भएर मैले खाना खाएको छैन, मलाई खाना चाहिँ हालिदिइसकेको रहेछ। अब हामीहरू चाहिँ जान लागेको छौँ। मामु भाउजू पनि रेडी भइसक्यो, म चाहिँ यत्तिकै जान्छु, रेडी हुनु पर्दैन। ल साथीहरू, हामीहरू चाहिँ हस्पिटल जान लागिसकेको छौँ। एउटै बाइकमा तिनजना गइदिने। ल गाइज, हामीहरू चाहिँ हस्पिटल आइसकेको छौँ। हस्पिटल भन्दा पनि हेल्थ पोस्ट आइसकेको छौँ। आज चाहिँ भिड त्यति रहेनछ, अस्तितिर पनि हल्का फुल्का। आज चाहिँ मामु पनि आइसकेको छ, म पनि जान्छु आज यसो बुझ्छु भनेर। भिड त त्यति छैन जस्तो मान्थेँ, तर भित्र चाहिँ भिड भइहाल्ने क्या, भित्र त रहेछ भिड। कहाँ हिँडेको? ल ल टिकटक बनाइदिने अरे यहाँ मामुको अहिले गीतमा। भित्र गइसकेको छ मामु र भाउजू। गाइज आज चाहिँ हल्का लाइन रहेनछ, त्यही भएर पालो चाहिँ छिटै आउँछ होला एकछिनमा। अब यहाँबाट चाहिँ मामु र भाउजू त कपडा किन्न जाने भनिसकेको छ, एउटा भाउजूको लागि पनि किन्ने भनिसकेको छ अनि बच्चाको लागि पनि किन्ने भनिसकेको छ होइन। म चाहिँ जान्न होला, बिहान एकदमै थाकेको छु म होइन, बिहानबाट अहिलेसम्म हिँड्या हिँड्यै गरिरहेको छु, त्यही भएर थाकेको छु। त्यति बेला अब भाउजू दादा अनि मामु गइसिन्छ होला। फाइनल्ली यहाँको काम सकिसकेको छ। अब कहिले आउने अरे मामु?
9 गते अरे, 9 गते बिदा भएन भने नत्र 11 गते आए पनि हुन्छ।
अब चाहिँ 9 गते आउने अरे। यहाँ टिकटक बनाइदिने हो, टिकटक बनाइदिए कस्तो भयो त? भाउजू त बढ्छ रहेछ फेरि 1 केजी, मामु 2, मामु कति,
2 केजी। म 59,
म चाहिँ कति
72, 73।
73, के काम 72 73 केजी पुगिसकेको छु यार।
साना त्योबाट बनाइदिउ त, मेरो त्यो क्यामेराबाट त्यो ऊबाट बनाइदिउ।
के भिडियोबाट सिधै ऊ त्यहाँ कार्ड छोड्छ रहेछ टिकटक बनाउने बेला, त्यहाँ कार्ड छोडेर आइसक्यो अब भयो त। ल हेर्नुहोस् त यहाँको भ्यू चाहिँ लास्टै दामी छ, वरिपरि
कस्तो राम्रो के हो सानो, पुरै तिहार आउनु लाग्यो, फुलहरू कति राम्रो आउनु के
फुलहरू त्यस्तै राम्रो, वरिपरि धान पनि हेर्छ न कस्तो राम्रो फुल यहाँ,
अलि अगाडि बोलाउनु पर्छ सानो होइन फुल आशा
टिपेर लगाउँ जस्तो होइन।
कस्तो राम्रो हो के।
ल अब चाहिँ हामीहरू फर्किन लागिसकेको छौँ, यहाँको काम पनि सकिसक्यो।
अब ऊ बेबीको लागि कपडा सपडाहरू किनेर धोएर तयार पार्ने ब्यागमा।
बजार गइसिन्छ के होइन हजुरहरू? बेबीको को बेबी भन्नाले बच्चाकोलाई?
अब यो बेबीको लागि
ए यो बेबीको लागि गर्ने अरे,
आज बजार जानु पर्यो सानो, तिमी म
म जान्न, दादालाई लग्छ आज दादा गइसिन्छ।
कपडा सपडा किन्न जानु पर्यो
अब हामीहरू चाहिँ घर आइसकेको छौँ हस्पिटलबाट। मामु र भाउजू चाहिँ फेरि बजार जाने भनिसकेको छ होइन। बजार गएर भाउजूको लागि अब बेबी सावर हुँदैछ, त्यही भएर त्यसको लागि कपडा सपडा हल्का फुल्का किन्ने भन्छ।
सानो।
यो कसको हो यो झोलामा? यो बेबीको पैसा हेर्नुहोस्, यो छोड्दै कति रुपियाँ रहेछ है, कति रुपियाँ बनाएर रहेछ,
पैसा यस्तै छोडेर हिँड्ने रहेछ हेर्नु त।
कति रुपियाँ रहेछ? ओह खै 500 थियो त, सब खाइ सकाइ कि सब सकिँदैछ
सकाइयो अरे कि पैसा फेरि यस्तै छोडेर हिँडेछ। म लुकाउँछु है, अब के गर्नु। भाउजू र म रसबरी खाएर आउँछु,
हो। दा पनि जानु लाग्छ यहाँ त।
त्यही रसबरी खान जाने।
ए रसभरी खाने अरे।
अनि भन्दै
अब बेबी सावर हुँदैछ, पर्सि बेबी सावर छ। ल बजार जान लागिसकेको छ।
सबैलाई निम्तो छ, आउनु।
ल जो जसले घर देख्नु भएको छ आइहाल्नु होला है, भिडियो आज अपलोड हुन्छ। ल बाई।
बाई, हामी रसबरी खाएर आउँछौँ है।
ल साथीहरू, भाउजू मामु अनि दादा चाहिँ गइसकेको छ बजार। म चाहिँ खाना खाएको थिएन, अघि खान मन थिएन, अहिले लास्टै भोक लागिरहेको छ, सब खाएर भ्याइदिइसकेको रहेछ। केही खानुपर्ने हुन्छ, मासु त रहेछ भित्र, तर फेरि भातहरू बनाऊ यताउता झ्याउ हुन्छ। एकदमै भोक लागेको थियो, त्यही भएर सोनले चाहिँ साथीको चाउचाउ बनाएर आएको छ, अब यही खानुपर्ने हुन्छ। मामुहरू चाहिँ भाउजूहरू चाहिँ आइसकेको छ बजारबाट। के के किनेर आइछ त भाउजू? के हो यो कपडा पर्सीको लागि? अब चाहिँ दिउँसोको नास्ता भनेको हाम्रो अमिलो। अहिले मासु लिएर आऊ, म मासु र भात खान्छु, बिहानबाट केही खाएको छैन होइन मामु? मासु भात बनाइदिने ट्याक्क। अहिले चाहिँ अमिलो खान लाग्छौँ हामीहरूले।
मासु खाने खाएपछि सबैले मोमो ल्याउनु बफाको मोमो।
मोमो होइन, म मासु भात खान्छु, तिमीहरू सबैले भात खाऊ भने म मासु भात खान्छु।
मोमो खाने आज मोमो खान मन लाग्यो।
बजारमा गएर
अघि हामीहरूले अमिलो खाइसकेको थियौँ, फेरि भोक लागेर चाहिँ यहाँ मोमो बनाउँदैछु सोनले। तातो छ यो, भर्खर बसालेको मोमो बन्दैछ होइन, सोनले बनाउँदैछ मोमो। ससेज पनि ल्याएको छ मामुले, खाने भए खा भनेर मलाई ल्याइदिइसकेको रहेछ। ससेज मलाई फेभरेट लाग्छ, त्यही भएर यी सबै काम गर्छ है सोनले। हेर्नुहोस् है, भाँडा माझ्न लाग्छ, मोमो बनाउन लाग्छ, अहिले मलाई ससेज बनाइदिन्छ, यस्तो सब काम गर्छ सोनले चाहिँ। ससेज काट्दैछ, हेर्नुहोस् कटाइ, हेर्नुहोस् न, यस्तो कटाइ कसले सक्छ त,
यसरी यत्तिकै।
हेर्नुहोस्। यो अहिले झोला किन छोडेको छ नि, बाँधेरै हिँडेको छ त्यसले त। त्यही भएर पैसा हराउँछ भनेर अघि हराएको थियो यसको झोला, अहिले भेटेको छ, अहिले त यो छोडेकै छिन् यो। हेर्नुहोस् त यो भित्र पैसा छ, त्यही भएर सोनले बनाइदिएछ मलाई होइन, सेम अक्टोपस जस्तो गराइदिएछ यार। अब यो खान्छु होला मैले नास्ता, त्यसपछि चाहिँ मोमो पाक्छ, आफूहरूलाई चाहिँ यहाँ बनाउँदैछन् अझै ससेज होइन। ल मोमो चाहिँ पाकिसकेको छ, भाउजूले भाग हाल्दै उसिन्छ, मलाई हल्का धेरै हाल्छ है भाउजू। मोमो चाहिँ पाकिसकेको छ, एकदमै मिठो भएको छ। मैले अघि एक दुईवटा पिसबाट खाएँ, त्यही पनि मिठो छ है। गाइस अब चाहिँ यो मोमो हाम्रो ब्रेकफास्ट, यो खानुपर्ने हुन्छ। अब थोरै भयो, सबैलाई 3-4वटा पिस मात्रै परिरहेको छ है। बेबीले कति पिस पाइस्?
म त यहीँ छ त,
तिनवटा पिस बेबीले। मैले चाहिँ मोमो खाइसकेको छु, अहिले भाउजूहरूले खान लागिसकेको छ, मामुले पनि खाइसकेको छैन, भाँडा माझिराखेको छ, खाएर प्लेट पनि खाली राख्छ रहेछ, खाइसक्छ रहेछ मामुले।
खाइसकेँ मैले
एउटा त होइन होला, एउटै खाइसकेछ अरे होइन।
एउटै हो। म धेरै खाँदै खान्न त, त्यसै यस्तो
मलाई चाहिँ फेरि ससेज खान मन लागेको छ, मलाई मोमो भन्दा पनि ससेज खान मन लाग्छ, त्यही भएर ससेज खाऊँ कि हो छ त्यहाँ फ्रिजमा।
फिट छु। छैन
खाना चाहिँ पाकिसकेको रहेछ माथि। अब तरकारी रहेछ, दाल रहेछ, रोटी होला यो चाहिँ भात।
दाल रहेछ, रोटी भात।
आज यति नै हामीहरूको खाना। अनि अब चाहिँ के आउँदैछ अरे, बेबी सावर आउँदैछ।
बेलाले मासु खाने नै हो पर्सि।
मासु आज ससेज छ नि त, ससेज भयो त म खान्न।
ए त्यही
भाउजू र खै सोनु।
भाउजू पसलमा सुन्नु भर्खर तल गएछ।
र त्यही हो साथीहरू, अब हामीहरू भ्लगको एकदमै नजिकै छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्दै राख्नु होला। ससेज चाहिँ मैले अहिलेसम्म खाएको थिएन, अर्को ससेज त खाएको थिएँ, यो चाहिँ अलि टुपियामा होला पिरोवाला ससेज पनि आएको छ मार्केटमा। यसमा चाहिँ मसला सोसला हालेको हुँदो रहेछ। अघि भर्खर खाएको लास्टै पिरो यो फेरि। गाइस हेर्नुहोस्, अब चाहिँ यता ससेज काट्दै भइसिन्छ मामुले, बुट्टेदारवाला काटे त भने यति भयो भइहाल्छ मलाई।
यसरी काटेको भने तँलाई मात्रै होइन, सबलाई हो,
कसलाई हो त भयो त नि, अरू पनि राख्छ न अरूको बेला।
बाबालाई
यत्रो काट्छ, आज मासु छैन त्यही भएर चाहिँ ससेज कटाउन लाग्छ यहाँ।
दादालाई।
तेल पनि तातिसकेको छ, अब ससेज हाल्न लाग्छ मामुले। यसरी कसले ससेज बनाउँछ मामुले। साथीहरू अब भ्लग यत्तिकैमा एन्ड गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर भ्लग चाहिँ यत्तिकैमा सक्नुपर्ने हुन्छ होइन। अनि भित्र चाहिँ मामुले ससेज बनाउँदै हुन्छ। अब खाना खाने टाइम पनि भइसकेको छ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। 7000 सब्सक्राइबर पुग्न हाम्रो थोरै छ, एकदमै थोरै छ 7000 सब्सक्राइबर पुग्न। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, tata, bye bye, good night. Sausage पनि पाइसकेको छ, खान तातो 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 तातो।